बहिनीलाई केही कुराहरू सोध्न चाहेँ मैले। तपाईँ पहिलोचोटि हो कुवेतमा?
पहिलोचोटि हो।
अब फेरि पनि फ्री भिसा फ्री टिकटमा धेरै देशहरू छ, त्यो मध्येमा नेपाली चेलीहरू जाने देशहरू चाहिँ जोर्डान, इराक, अझै पनि यो ओमन बाँकी छ। त्यो देशमा जाने हो कि के नजाने? अब किन पुग्यो?
नजाने अब। अब पुग्यो।
किन पुग्यो? तपाईँलाई के के भयो त्यहाँ पुगेर? तपाईँलाई धेरै गाह्रो भयो? अलिकति भन्न मिल्छ भने भन्नुहोस् न, तपाईँलाई कस्तो समस्या परेर तपाईँ आउनु पर्यो?
धेरै घर चेन्ज भयो।
हजुर,
धेरै घर चेन्ज भयो।
धेरै घरहरू चेन्ज गर्नुपर्ने भनेको काम नहुने, एजेन्टले यहाँ चाहिँ पहिला सुरुमा ललाई फलाइ गर्दा राम्रो हुन्छ, सेलरी यति हुन्छ, फ्री भिसा हो, फ्री टिकट हो भनेर पठाउनु भएन, तल पुगेपछि भने जस्तो भएन। अब गाउँघरतिर अब कहीँ कतै तपाईँ जसरी कोही मान्छेहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? नजानु भन्ने होइन, दुःख पाउँछ होइन।
नजानु भने।
यसै गरी अब अर्को पार्टमा जाउँ हामी। यसै गरी हाम्रो इराकका एनआरएनका वरिष्ठ उपाध्यक्ष निवास शेर्पा सर पनि हुनुहुन्छ, अनि हाम्रो राज सर पनि हुनुहुन्छ, अनि सँगसँगै हाम्रो निवेदक लोकबहादुर मोक्तान अहिले पनि हुनुहुन्छ। जाओस् न तपाईँहरू तर्फबाट नि उहाँ चेली उद्धार भएको छ होइन।
नमस्कार, सर्वप्रथम त स्वागत छ चेलीले नेपालमा। मैले विगतको दिनहरूमा पनि भन्दै आएको चाहिँ अब फ्री भिजा फ्री टिकट छ भन्दैमा एकैचोटि नजानुहोस् चेलीबेटीहरूलाई, यही आग्रह गर्न चाहन्छु। सोचेर जानु होला, बुझेर जानु होला होइन। म कुन देशमा जाँदैछ, मैले के काममा जाँदैछ, त्यहाँको भाषा कस्तो छ, काम कस्तो गर्नुपर्छ भन्ने कुराहरूमा गम्भीर दिदीबहिनीहरूले सोच्नु जरुरी छ होइन। म यति नै भन्छु, चेलीबेटीहरू अब जाने चेलीबेटीहरू पनि म नजानु त म भन्दिनँ होइन, जानु होला तर सोचेर बुझेर जानु होला। धन्यवाद।
राज सर,
नमस्कार। सर्वप्रथम त हाम्रो चेलीले नेपालमा स्वागत छ र सबै कुरा त हाम्रो इराकका उपाध्यक्ष हाम्रो निमा सरजीले पनि भनिसक्नुभयो र हाम्रो पुरा सरले पनि भन्नुभयो, विभिन्न देशमा हाम्रो छरिएर हाम्रो देशहरूमा विभिन्न देशमा हाम्रो चेलीहरू बेचिएको छ होइन। त्यो भएर पनि सकेसम्म कुनै देशहरू नजानु होला भन्न त हामीले बारम्बार भनिरहेको छौँ। र एउटा जोर्डनको कुरा मैले एउटा के सुनिरहेको छु, जोर्डनमा चाहिँ श्रम गरेर पठाइरहेको छ घराइसी काममा भने त्यो श्रम गरेर पठायो भन्दा पनि घराइसी भन्ने कामहरूलाई कुनै मुलुकमा नजानु भन्न चाहन्छु। किनभने जोर्डनलाई चाहिँ स्वीकृति दिएको छ, श्रम गरिदिएको छ, तर जोर्डनमा पनि हाम्रो नेपाली चेली बेटीहरू चाहिँ हाम्रो घराइसी काममा धेरै पीडित भएको छ र त्यता पनि धेरै हार गुहार गरेको छ। तर के गर्नु, सरकारले नै अब दिएको कुरामा हामीले किन गएको भन्ने कुरा पनि आएन। तर श्रम गरेर पनि हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ धेरै पीडित भएको छ नै। झन् यो इराक, कुवेत, ओमन जस्तो अरू देशमा नि यसरी चाहिँ बिना श्रम गरेर स्वीकृति बिना नै यसरी गइरहेको छ भने यसरी नजानु भन्न चाहन्छु होइन। किनभने एजेन्टले त तपाईँहरूलाई ललाइ फकाइ गरेर पठाउला, हुन त तपाईँलाई जाँदा पैसा त लाग्दैन, सबै एजेन्टहरूले नै खर्च गर्ने हो। तर त्यो पैसा भोलि तपाईँहरू आउने बेलामा तपाईँले त्यो पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा आउने बेला तिर्नुभन्दा पनि त्यो पैसालाई बरु पछि तिर्नुभन्दा अघितिर नै अहिले उहाँले भन्नुभयो नजानु त हामी भनिदिउँ, तर एउटा राम्रो ठाउँ हेरेर एउटा श्रम गरेर बुझेर मात्र जानु भन्न चाहन्छु होइन। किन हाम्रो देशमा रोजगारी छैन, त्यो भएर नै हाम्रो चेलीबेटीहरू विदेशिनु परेको छ होइन सर, र हाम्रो दाजुभाइहरू विदेशिनु पऱ्यो। त्यो भएर यो फ्री टिकट फ्री भिसामा चाहिँ कोही पनि नजानु भन्न चाहन्छु।
लसो फ्यापुला। अहिले तपाईँको मनसाय के छ?
अब के छ र?
के छ भने यसो एक दुई शब्द जाओस्।
के छ?
तपाईँ निवेदन दिएर कति दिनसम्म एजेन्टले चाहिँ अलिक अस्वीकार जस्तै एजेन्टको गाउँघरतिर तपाईँ पुग्नु भएको थियो होइन, धन्न भेटेन, भाग्य ठुलो रहेछ भनौँ होइन। हाम्रो चेली आइपुग्यो। तपाईँको यो पहिलो के हो निवेदन गरेर चाहिँ हाम्रो चेली भन्छ इलिगल तरिकाले गएको मध्येमा पहिलोचोटि होला तपाईँको यो
मैले अब पहिलोचोटि हो। अब ठिक छ। अब जस्तो हामीले यता प्रोसेस गर्दाखेरि जुन जुन किसिमको अप्ठ्यारो बाधा अर्चनहरू हामीले भोग्यौँ, त्यो बाधा अर्चनलाई हामीले अब यो सक्सेसफुलमै लिनुपर्छ। किनभने अब हाम्रो चेली चाहिँ सकुशल यहाँ फर्किन सफल भएको छ आफ्नो जन्मभूमि।
सक्सेसफुल भयो।
अब ठिक छ, चेलीले स्वागत छ। अब धेरै कुराहरू त अब आइसकेको छ, उहाँहरूले भनिसक्नु भएको छ। अब मेरो चाहिँ कुरा चाहिँ के हो भने वैदेशिक अहिले नेपालको परिस्थितिमा वैदेशिनीको पीडा छ, बाध्यता पनि छ, तर जाँदाखेरि धेरै हामीले कुराहरू बुझ्नुपर्ने, धेरै कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने छ। र साथसाथै हामीले वैदेशिक रोजगारमा जाँदा घराइसी अथवा कुनै वर्करमा जाँदा चाहिँ हाम्रै नेपालीहरूले सर्वप्रथम त तपाईँको अब मानसिक रूपमै हामी फिट हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, होइन? मानसिक रूपमा फिट हुनुपर्छ पहिलो प्रथम। अब बाँकी भनेको श्रमको कुरा त छँदैछ, त्यसमा श्रम पनि धेरै किसिमका हुन्छन्। त्यसमा अब हाम्रो चेलीलाई श्रमसँगै त्यहाँ पाउने जुन किसिमको दुःख पीडा, हरेक किसिमले दुःख पाइयो होइन, त्यो किसिमले चाहिँ स्वदेश फिर्ता हुनुपर्ने स्थिति पर्यो। ठिकै छ, अब सकुशल नेपाल फर्किने एउटा जुन चेलीलाई यो आजको दिनमा जुन अब चेली सकुशल फर्किनु भयो, ठिक छ। यसै गरी अब अरू अरू चेलीहरूलाई पनि बुझेर जानेर होइन तपाईँको चाहिँ वैदेशिक रोजगारमा जोडिनु होला। र नेपाल सरकारले अब अहिले जुन आइरहेको छ न्युजहरूमा पनि, त्यसमा पनि तपाईँको धेरै कुराहरू बुझ्नुपर्ने छ। अब कति वैधानिकता दिएको कति नदिएको भन्ने कुराहरू त्यसलाई पनि राम्रोसँग हामीले बुझ्न जरुरी छ। त्यत्तिकै फेरि ए यो वैधानिकता पाइयो यहाँ ऊ तपाईँको चाहिँ श्रम गरेर जानु पाउनुभयो भनेर एक्कासी हाम फालेर जाने कुरा पनि नगर्नु होला। म सबैलाई, हाम्रो नेपालको सबै चेली, सबै दाजुभाइ तथा दिदीबहिनी सबैलाई चाहिँ यो अनुरोध गर्दै अहिलेलाई भने मेरो आफ्नो भनाइ चाहिँ यहीँ टुङ्ग्याएँ।
धन्यवाद।